झापड पनि दिउँ है, यिनीहरूलाई साँच्ची नै गरी हामीले अलिकता सबक सिकाउनुपर्छ भनेर हामीलाई करेक्सनको बिन्दुमा पुर्याउनको लागि पनि यो निर्णय गरेका हुन् कि जस्तो मलाई लाग्छ। जनताहरू सबै एकदम कम्युनिस्टप्रति, कम्युनिस्ट आन्दोलनप्रति साह्रै वृतिष्णा गरेको त मैले देख्दिनँ। आम गाउँठाउँमा पनि अझै पनि माया छ, अझै पनि ममता छ। तर तत्कालीन हामीले गरेका काम र क्रियाकलापहरू, हाम्रो नेतृत्वले गरेका काम र क्रियाकलापहरू को मारमा यो अहिलेको चुनाव परेको हो कि जस्तो मलाई लागेको छ।
तपाईँहरूले त एक दर्जनभन्दा बढी त्यो दलहरू समूहहरूसँग एकता गर्नुभयो, नेताहरूको अनुहार मात्रै थपिएर छ उसो भए।
ती नेताहरूको अनुहार भन्दा पनि त अरू पार्टीको पनि त त्यही धविगत भयो नि, एमालेको पनि त्यस्तै रह्यो, नेपाली काङ्ग्रेसको पनि त्यही भयो होइन। अब हामीप्रति विकर्षण, अरूप्रति आकर्षण रहेको भए स्वाभाविक रूपमा हाम्रो एकताको अभियानलाई जनताले स्वीकार नगरेको हो कि होइन, यो एकता अभियानप्रति जनताहरू नकारात्मक हुन् कि भन्ने अर्थ लाग्थ्यो। तर यसपालि त के गर्यो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले चुपचाप घन्टी छाप भन्ने ढङ्गले हाले, मतदान गरे। अब यसको कारण के हुनसक्छ भन्दाखेरि विगतमा जे त्रुटिहरू भए पछिल्लो कार्यक्रममा होइन, बहुदलको उत्तरार्ध भनौँ न, सुरु सुरुमा राम्रै कामहरू भएका थिए, आन्दोलनप्रति, बहुदलप्रति, लोकतन्त्रप्रति, जनतन्त्रप्रति जनताको एकदमै आकर्षण थियो। त त्यसलाई क्यास गरेर पछिल्लो पिरियडमा हामीले सरकारमा रहँदाखेरि सबै राजनीतिक दलहरूले ठिक ढङ्गले काम गरिदिएको भए अझै राम्रो हुन्थ्यो र यो धक्का खानु पर्दैन थियो होला जस्तो लाग्छ। र जनताहरूले तिमीहरूलाई अब हामी सबक सिकाउँछौँ, तिमीहरू सच्याउनौ भन्ने तरिकाले पनि यो निर्णय गरेका हुन् कि भन्ने मलाई लाग्छ। र हामी अझै पनि सच्याउन, ठिक ढङ्गले काम गरेनौँ भने यो भोलि पछिका दिनहरूमा पनि यस्ता धक्काहरू आउन सक्छन्।
भनेको समग्रमा यो अवस्था आउनुमा भुइँ मान्छेका मुद्दाहरूबाट अलि टाढा हुँदै जानुभयो तपाईँहरू, सत्ता र शक्तिका लागि जोसँग पनि मिल्दै आउनुभयो, त्यसको सजाय चाहिँ आम मतदाताहरूले तपाईँहरूलाई दिए भने पनि सही हुन्छ।
कम्युनिस्ट पार्टीहरू आम जनताको हुनुपर्ने हो होइन, अब हुँदा खाँदा।